मरेको मान्छेको ब्याङ्कमा रहेको पैसा निकाल्न जाँदा ब्याङ्कवालाले एकदमै झन्झट दियो, तनाव दियो, त्यो मान्छे नै लिएर आइज भनेर भारतको घटना तपाईँले थाहा पाउनुभयो होला।
ହଁ, ମରିଗଲା ପଇସାଟା ମୁଁ ଓଡ଼ିଆ ବିକିକିନା ଆଜ୍ଞା ମରିଗଲା, ମୋ ପଇସାଟା ଓଡ଼ିଆ ବିକିଦେଇ ପଇସାଟା ନେବି ଆଜ୍ଞା କହିଲି। ଦେବିନି କହିଲେ ତାକୁ ଉଠେଇକିନା ନେଇ ଆଣି ଘର।
ଅସୁସ୍ଥ ଅଛି କହିଲୁ।
ଅସୁସ୍ଥ ଥିଲା।
ନାଇଁ, ମୁଁ ପଇସା ନେବି ମାନେ ନେବି, ତମେ ଦବ।
କେତେ ଦିନ?
ଏଇଭଳିଆ।
भारतको एउटा गाउँमा घटेको घटना हो यो, सत्य घटना, हिजोको मात्रै घटना। आफ्नो मरेको मान्छे आफ्नो नातेदारको पैसा निकाल्न, सायद बहिनीको हुनपर्छ, बहिनीको या कसको छ, पैसा निकाल्नलाई ब्याङ्कलाई पटक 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 भन्यो, सबै कुरा दियो है। अब त्यो भेरिफाई गर्ने प्रोसेस पनि नभइसकेपछि त्यो ब्याङ्कवालाले चाहिँ जबरजस्ती हुँदैन, तेरो मिल्दैन, छँदै छैन, त्यो मान्छे नै लिएर आइज जसरी पनि। उसले चाहिँ मेरो मरिसक्यो, मेरो मान्छे मरिसक्यो भन्दा भन्दा नि नपत्याइसकेपछि मैले यो भिडियो क्लिप पनि हालिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। उसले चाहिँ गएर त्यो खनेको खाल्टोबाट निकालेर त्यो मरेको लास कङ्काल धेरै दिनपछि, महिनौ दिनपछिको त्यो कङ्काल ल्याएर ब्याङ्कको अगाडि चाहिँ उभिएर चाहिँ यो मलाई यति दुःख दियो कर्मचारीहरूले भनेर पनि भनेका छन्। यद्यपि त्यहाँ चाहिँ धेरै प्रोसेस थियो, तर भारतमा यो घटेको सत्य घटनाबारे अहिले तपाईँहरू कस्तो हुनुहुन्छ हेर्नु होला है। धेरै कर्मचारीहरूले धेरै तथा नाम दुःख पनि दिने काम नगर्नु होला। उहाँले पेपर पनि लगेको भन्ने कुरा पनि आएको छ, कुनै मिडियाले त्यो हालेको छ, कुनैले चाहिँ पेपरै बनाइदिएन भन्ने कुरा आएको छ होइन, त्यो डेथ सर्टिफिकेट बनाएन भन्ने कुरा नि आएको छ। अब यद्यपि एक्ज्याक्ट नलेज चाहिँ कसैले पनि भनेको छैन, सोधिएको छैन। यो घटना चाहिँ अचम्मको घटना लाग्यो। त्यो मान्छेले चाहिँ बोकेर मरेको कङ्कालै बोकेर चाहिँ ब्याङ्कको अगाडि गएर ल अब पैसा दे, ऊ मरिसक्यो, तैँले मान्छे ल्याए होइन भनेर भन्दाखेरि चाहिँ उसले मान्छे लिएर गइदिएछ। बस यो संसार अजिबको संसार छ, यस्ता यस्ता घटनाहरू घटि नै रहन्छन्। अजिब लागेर चाहिँ मैले यो तपाईँहरूलाई सेयर गरेको हो, अनर्थ नलिनु होला, तर यो बडो रोचक घटना छ है। धन्यवाद। र दुःख दिने, अर्को कुरो, दुःख दिने काम कसैले नगर्नु होला, कुनै पनि कर्मचारीहरूले दुःख दिने काम चाहिँ नगरिदिनु होला। र हामी पनि सेवाग्राही पनि एउटा सत् मार्गमा सही तरिकाले जानु होला है त। धन्यवाद, जय होस्।